दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको ज्योतिष मित्र आज लिएर आएको छु जन्म कुण्डलीमा शत्रुहंता योग फलबारे सम्पूर्ण जानकारी भनेर लिएर आएको छु। जन्म कुण्डलीमा यो शत्रुहंता योग कसरी बन्छ, यसको फलादेश के हुन्छ भन्ने कुरो म आज तपाईहरुलाई भन्ने सिक्ने सिकाउने क्रममा आज म तपाईहरुलाई जानकारी गराउनेछु। तपाईहरुले हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु भएको छैन भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब भने अवश्य गरिदिनु होला। यति गरिदिनु भने मैले लिएर आउने रोचक रोचक भिडियोहरू तपाईँको छुट्ने छैन। सजिलै घरमा बसी बसी सजिलैसँग आफ्नो कुण्डलीमा के कस्ता ग्रह गोचर चल्दैछन्, राजयोग के छन्, दुर्योग के छन् भन्ने कुरो सजिलैसँग तपाईँहरूले थाहा भने अवश्य पाउनुहुनेछ। अब म आज क्लास सुरु गर्छु। अब अहिलेको जमानामा यो रोग ऋण शत्रु अथवा शत्रुबाट पीडित को चाहिँ छैन होला र? हामी घर घरको कहानी के हो भने घर घरका कहानी भनेको हरेक मान्छे शत्रुबाट पीडित छ हो। अब शत्रुबाट पीडित हुन्छ, तर कसरी हामीले शत्रुबाट छुटकारा पाउँछौँ भन्नको लागि हामीले आफ्नो कुण्डली अनुसार हामीले जानकारी भने अवश्य लिन सक्छौँ। मेरो कुण्डलीमा शत्रुलाई जित्ने योग छ कि छैन त, शत्रुहंता योग छ कि छैन त भन्ने कुरो हामीले थाहा पाउनुपर्ने हुन्छ र त्यही अनुसार हामीले कार्य गरेको खण्डमा हामी अवश्य पनि सफलतामा भने अवश्य पुग्नेछौँ। यति भन्दै म तपाईँहरूलाई अब यसको सूत्रहरू बताउन गइरहेको छु। अब त्यसको लागि पहिले एउटा जन्मकुण्डली लिनु होला तपाईँहरूले। यो मैले लग्न लेखेको छु, लग्न तपाईँले थाहा पाइहाल्नुहुन्छ। मैले भनिरहेको छु यो पूर्वको क्षितिज हो, तपाईँ जन्मेको बेला यो 30 डिग्रीको कोण। अब त्यसको लागि हामीले शत्रु हेर्नको लागि हामीले जन्मकुण्डलीको षष्ठ भावलाई हेर्नुपर्ने हुन्छ। छैटौँ घरलाई लग्न 1 2 3 4 5 6 हेर्दाखेरि षष्ठ भावबाट हामीले शत्रुको बारेमा, रोग ऋण शत्रुको बारेमा थाहा पाउँछौँ। यहीँबाट हामीले शत्रु हेर्ने हुन्छ। त्यसै कारणले अब षष्ठ भावमा कुन ग्रह छन्, के छन्, शत्रु षष्ठ भावको हालत अवस्था के छ त, यो कुन अवस्थामा छ भन्ने कुरा हामीले जानकारी लिनुपर्ने हुन्छ। अब मैले यहाँ भनेको छु त षष्ठ भावमा क्रूर ग्रह हुन आवश्यक छ। तपाईँलाई म जानकारी गराउँ, शत्रुहंता योग हुनको लागि यो षष्ठ भावमा हामीले क्रूर ग्रह हुन अति आवश्यक छ। अब क्रूर ग्रह कुन कुन हुन् त भन्ने कुरा तपाईँलाई बताउँछु म। शनि, मङ्गल, राहु र सूर्यलाई क्रूर ग्रह भनिन्छ। शनि मङ्गल अथवा शनि मङ्गल राहुलाई यो पापक ग्रह पनि भनिन्छ। सूर्य भनेको क्रूर हो, राज्यकारक ग्रह भएको हुनाले सूर्यलाई चाहिँ पापक भन्दा पनि क्रूर ग्रहको रूपमा हामीले संज्ञाको रूपमा हेर्न सक्छौँ। अब जन्मकुण्डलीमा तपाईँको षष्ठ भावमा कुन राशि लेखेको छ यहाँ हेर्नुभयो, 1 देखि 12 सम्मको अङ्क पक्कै लेखेको छ। त्यस राशिको मालिक चाहिँ तपाईँको कुण्डलीमा त्यस षष्ठ भावको मालिक तथा षष्ठेश रोग ऋण शत्रुको मालिक हुन्छन्। त्यो कहाँ गएर बस्नुभएको छ, कुन अवस्था हुन्छ, कमजोर हुन्छ कि स्ट्रङ हुनुहुन्छ कि भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ। अब मैले यो कुन कुन अवस्थामा चाहिँ तपाईँहरूलाई शत्रुहंता योग बन्छ त भन्ने कुरो बताउन गइरहेको छु। यदि तपाईँको जन्मकुण्डलीमा सूर्य लग्नमै हुनुहुन्छ भने बुझ्नुहोस् तपाईँको कुण्डलीमा यो एक प्रकारको शत्रुहंता योग हो। लग्नमा सूर्य छ भने तपाईँले शत्रुमाथि विजय प्राप्त अवश्य गर्नुहुन्छ। अब मैले यहाँ षष्ठ भावमा क्रूर ग्रह हुन आवश्यक छ भनेको छु। अब षष्ठ भावमा कुन ग्रह हुँदा कस्तो फल हुन्छ भन्ने कुरा बताउँछु। यहाँ सौम्य ग्रह भनेको देवगुरु बृहस्पति, दैत्यगुरु शुक्राचार्य अथवा चन्द्रदेव, बुधदेव हुनुहुन्छ भने त्यो त्यसै कमजोर भइहाल्यो। त्यो कस्तो हुन्छ भने तपाईँलाई म एउटा उदाहरण दिन्छु। साधुलाई कहीँ गुन्डागर्दी गर्न जान भन्दाखेरि साधुले के गुन्डागर्दी गर्ला र? हो, गुन्डालाई कुट्नलाई गुन्डै पठाउनुपर्छ भने जस्तो हो, अथवा फटालाई तलाउन फटै त जानुपर्छ भने जस्तो हो। त्यसै कारणले यहाँ अलिक क्रूर ग्रह अथवा पापक ग्रह हुने आवश्यक छ। अब यहाँ जन्मकुण्डलीको षष्ठ भावमा तपाईँको देवगुरु बृहस्पति हुनुहुन्छ, दैत्यगुरु शुक्राचार्य हुनुहुन्छ अथवा चन्द्रमा हुनुहुन्छ अथवा बुद्धदेवै हुनुहुन्छ भने के बुझ्नु होला भने उक्त जातकले शत्रु मोल्नै, शत्रु बनाउनै खोज्दैन क्या, शत्रु हुनै दिँदैन। ऊ शत्रु भन्ने बित्तिकै शत्रुबाट कसरी तर्किन सक्छु, शत्रु कसरी मैले कम गर्न सक्छु भनेर शत्रु नबनाउनेतिर लाग्छ। शत्रुसँग भिड्ने लड्ने भन्ने कुरै आउँदैन। ऊ शत्रुसँग जोगिएर हिँड्न नै मन पराउँछ यहाँ सौम्य ग्रह छ भने। अब तर यहाँ शनि, मङ्गल, राहु, सूर्य जस्ता क्रूर ग्रह छन् भने चाहिँ के बुझ्नु होला भने जातकले भिड्छ, भिडेर जित्छ भने शत्रु हन्ता पनि हुन्छ। अब कुन अवस्थामा हुँदा कस्तो फल हुन्छ भन्ने कुरा मैले यहाँ ग्रेडसहित कुन क्याटेगोरी एबिसी, मैले एबिसी लिएरै आएको छु, यहाँ क्याटेगोरी नै बनाएर लिएर आएको छु। कुन ग्रह हुँदाखेरि कस्तो फल हुन्छ भन्ने कुरो म तपाईँलाई बताउँछु। अब मैले षष्ठ भावमा पहिले तपाईँलाई भनिहाल्छु, षष्ठ भावमा चाहिँ अब सूर्यदेव हुनुहुन्छ। सूर्यदेव चाहिँ षष्ठ भावमा हुनुहुन्छ भने जातकको राज्य पक्षबाट जित हुनसक्छ क्या जातकलाई। राज्य पक्षबाट जितेको खण्डमा अथवा राज्य नै षष्ठ भावमा भएको हुनाले राज्य पक्षबाट जातकलाई फाइदा हुनसक्छ, राज्य पक्षमा जातकले विजय गर्न सक्छ।
यो षष्ठ भाव भनेको सरकारी नोकरी र प्रतिस्पर्धाको भाव पनि हो। प्रतिस्पर्धामा जितिन्छ जितिँदैन भन्ने भाव पनि हो। रोग शत्रुको भाव अघि नै मैले भनेको छु। सरकारी नोकरी र प्रतिस्पर्धा, यहाँबाट प्रतिस्पर्धा हेरिन्छ। यो जति पावरफुल छ जातक त्यति पावरफुल कम्पिटिटर हुन्छ जातकको। यहाँ ग्रह कमजोर छ त जातक प्रतिस्पर्धै गर्न सक्दैन, प्रतिस्पर्धै गर्न चाहँदैन हो। अब तपाईँको जन्मकुण्डलीमा षष्ठ भावमा सूर्यदेव हुनुहुन्छ भने राज्य पक्षसँग जित हुन्छ। अब यसलाई चाहिँ मैले सी क्याटेगोरीमा राखेको छु। त्यो चाहिँ कस्तो भने सी क्याटेगोरीमा मात्रै पऱ्यो। अब जन्मकुण्डलीमा मङ्गलदेव चाहिँ आएर बस्नुभएको छ भने यो पनि शत्रुहन्ता योग भन्यो। प्रहरी प्रशासनमा जातकलाई जित हुन्छ क्या। प्रहरी प्रशासनको क्षेत्रमा जातकलाई केही समस्या पऱ्यो भने जातकै जित हुन्छ भन्ने कुरो देखाउँछ मङ्गलदेवले। अब यहाँ सबैभन्दा खतरनाक को हुन्छ भन्दाखेरि जन्मकुण्डलीमा राहु र शनिदेव। राहुदेव पनि जन्मकुण्डलीमा षष्ठ भावमा शत्रुहन्ता योग बनाउनुहुन्छ छलेर, छलकपटबाट राहुले शत्रुलाई जित्छ भन्ने शास्त्रको मान्यता छ। राहुदेवले चाहिँ उहाँको स्वामी हुन्छ र राहुको त आफ्नो राशि छैन, त्यसै कारणले उसको स्वामीको पोजिसन एकदम स्ट्रङ छ भने राहुदेवले यहाँ एकदम प्रबल शत्रुहन्ता योग बनाउनुहुन्छ। राहुदेवले शत्रुलाई ध्वस्तै बनाउनुहुन्छ, छल कपट गरेर पनि जसरी पनि हुन्छ, येन केन प्रकारेण राहुदेवले शत्रुलाई जितेरै छोड्नुहुन्छ। अनि यहाँ अब सबैभन्दा शक्तिशाली भनेको हामीले न्यायका देवता अथवा न्यायाधीश शनिदेवलाई मान्छौँ। जन्म कुण्डलीमा षष्ठ भावमा शनिदेव हुनुहुन्छ भने शनिदेव त न्यायाधीश हो स्वयं। षष्ठ भावमा शनिदेव हुनुहुन्छ भने उक्त जातकलाई कुनै पनि उसका शत्रुले हानि पुर्यायो भने उक्त जातक चुपचाप सहेर चुपचाप केही नबोल्ने, त्यो जातक त्यसै पतन भएर गइहाल्छ। शनिदेवले आफै आफ न्याय गरिहाल्नुहुन्छ। जातक कुनै न कुनै दिन तपाईँसँग आएर त्यसको फिर्ता माफी मागेर भने अवश्य जान्छ। यदि तपाईँको षष्ठ भावमा शनिदेव हुनुहुन्छ भने अति विशिष्ट कारक मानिन्छ शनिदेवलाई षष्ठ भावमा। त्यसै कारणले शनिदेव, मङ्गलदेव र राहुदेव चाहिँ षष्ठ भावमा विराजमान हुनुहुन्छ भने शनिदेव र राहुदेव, राहुको स्वामी चाहिँ अलिक स्ट्रङ छन्, कुन राशिमा गएर बस्नुभएको छन् भने राहु र शनि हुनु भनेको ए भनेको ए ग्रेड, एकदमै राम्रो उत्कृष्ट शत्रुहन्ता योग भनिन्छ। अनि मङ्गलदेव हुनुहुन्छ भने बी क्याटेगोरीको र सूर्यदेव हुनुहुन्छ भने सी क्याटेगोरीको। मैले तपाईँलाई क्याटेगोरी नै भनेको छु। कतिको खतरनाक शत्रुहन्ता योग छ त मेरो कुण्डलीमा भन्दाखेरि बुझ्नु होला। तपाईँको न्यायाधीश र राहु छन् भने ए ग्रेडको एकदमै खतरनाक, तपाईँको छेउछाउ शत्रु नै पर्दैन। शनिदेव चाहिँ षष्ठ भावमा हुनुहुन्छ भने तपाईँको शत्रु 1 किलोमिटर परबाट भाग्छन्, तपाईँको छेउमा आउँदै आउँदैन। राहु हुनुहुन्छ भने राहुले पनि छलकपट गरेर आफ्नो स्वामीको स्ट्रङ अवस्था अनुसार कतिको पोजिसन छ, कतिको स्ट्रङ हुन्छ, त्यही अनुसार राहुले पनि शत्रुहन्ता योग बनाउनुहुन्छ। मङ्गलदेव र सूर्यदेवले अनि केतुले पनि जातकलाई शत्रुहन्ता, केतुले त अलग भइहाल्छ, शत्रुसँग शत्रु भिड्नै चाहँदैन, शत्रु किनकि राहु आम्ने सामने हुन्छ नि त, त्यसै कारणले शत्रुसँग जातक लड्नै चाहँदैन, शत्रु बनाउनै खोज्दैन, त्यसै कारणले शत्रुहन्ता योग पनि भइहाल्यो यहाँ पनि। अब अर्को पनि भनिहाल्छु, रोग र शत्रु भावको मालिक चाहिँ लग्नमा गएर बसेको छ भने बुझ्नुहोस् जातक खालि प्रतिस्पर्धा शत्रुहन्ता, शत्रुलाई दमन गर्ने हुन्छ। यहाँ कति अङ्क लेखेको छ त्यसको मालिक चाहिँ लग्नमा गएर बसेको छ भने जातकको व्यक्तित्वमै के जरियो भन्दाखेरि शत्रुहन्ता, यो उसको व्यक्तित्वमै गएर शत्रुहन्ता यो कनेक्टेड भएको हुनाले जातकलाई शत्रुहन्ता बनाइहाल्छ। अब षष्ठ भावको मालिक चाहिँ अथवा क्रूर ग्रह भएर यो षष्ठ भावमै बसेको छैन। अब यहाँ सिंह राशि लेखेको छ अथवा उच्चको सूर्य छ अथवा शनिदेव 10, 11 अथवा 7 अङ्कमा बस्नुभएको छ, मङ्गल 1, 8 अथवा 10 अङ्कमा बस्नुभएको छ, राहुदेव यहाँ उच्चकोबाट 2 अङ्कमा बस्नुभएको छ भने सम्झिनुहोस् त्यो एकदमै खतरनाक यहाँ शत्रुहन्ता योग बनिसकेको छ। अनि अर्को छ विपरीत राजयोग। अब यहाँ षष्ठ भावको मालिक चाहिँ कि अष्टममा जानुभयो कि द्वादश भावमा। षष्ठ भावको मालिक अष्टममा जाने बित्तिकै स्वत त्यो आफ्नो खाडामा परिसक्यो, त्यो आफ्नै टेन्सनमा छ, तपाईँको शत्रु नै पीडित छ, अलरेडी पीडित छ। 12 भावमा गयो भने शत्रु नै उहाँ रोग र शत्रु हस्पिटलाइज भएको छ, आफ्नो खर्च गर्दा गर्दा शत्रु आफ्नै शत्रु नै हुँदैन, शत्रु आफ्नै दुःखमा हुन्छ क्या। षष्ठ भावको मालिक अष्टम भावमा र द्वादश भावमा जानु भने तपाईँको शत्रु नै शत्रु आफसे आफ पीडित, तपाईँको शत्रु नै पीडित हुन्छन् क्या। यो एकदम शत्रुहन्ता योग भयो। अनि देवगुरु बृहस्पति विराजमान हुनुहुन्छ भने देवगुरु बृहस्पतिले शत्रु हुनै दिनु हुँदैन, उसले मेलमिलाप गरेर कसरी हुन्छ शत्रुहन्ता योग गुरुले देवगुरु बृहस्पतिले आफै बनाइहाल्नुहुन्छ, शत्रु हुनै नदिएपछि शत्रुहन्ता योग भन्ने नै हुँदैन। अब तपाईँलाई मैले भनेको छु, अन्तिममा मैले भनिहाल्छु, तपाईँको षष्ठ भावमा शनि, मङ्गल, राहु अथवा सूर्यदेव हुनुहुन्छ भने तपाईँको शत्रुहन्ता योग बनिएको छ। तपाईँले लड्नु भने तपाईँलाई अवश्य जित हुन्छ क्या, ढिलो भए पनि। सौम्य ग्रहले लड्न दिँदैनन्, आफ्नो बाटो लागिहाल्नुहुन्छ, तपाईँ त्यो झगडै गर्नुहुन्न। तर तपाईँ लड्नै पऱ्यो भने पनि तपाईँको जित चाहिँ तपाईँकै हुन्छ। यदि शनि, मङ्गल, राहु र यहाँ सूर्यदेव विराजमान हुनुहुन्छ भने त्यसमध्ये सबैभन्दा प्रबल भनेको शनिदेव र राहुदेव चाहिँ षष्ठ भावमा हुनुहुन्छ भने एकदमै प्रभावशाली तथा तपाईँले प्रतिस्पर्धामा ठुल्ठुलो जागिरहरू आयोगहरूमा अथवा शिक्षक सेवा आयोग, लोक सेवा आयोग अथवा त्रिवी सेवा आयोग, तिनवटा आयोग छ नेपालमा सरकारी जागिर खुवाउने। हो तिनटै सेवाको आयोग भनेर क्र्याक गर्न सक्नुहुन्छ, जागिर भने अवश्य खान सक्नुहुन्छ। तपाईँको प्रतिस्पर्धा एकदमै ठुल्ठुलो व्यक्ति, उच्च पदस्थ व्यक्तिसँग हुन्छ, तपाईँको जित पनि अवश्य हुनेछ। अनि अर्को लग्नभन्दा षष्ठ भाव प्रबल हुनु भएन, कमजोर हुनैपर्छ। लग्नभन्दा षष्ठ भाव चाहिँ प्रबल भएको खण्डमा शत्रु तपाईँमाथि हावी हुन्छन्। तर लग्नमा बढी छ, अष्टक वर्गमा लग्नमा बढी बिन्दु छ षष्ठ भावभन्दा भने तपाईँको जित अवश्य हुनेछ। अदालतमा पनि तपाईँको जित अवश्य हुनेछ। हो यति भन्दै म आजको क्लासको अन्त्यतिर आएको छु। तपाईँलाई हाम्रो च्यानल मन परेको छ, हाम्रो भिडियो मन परेको छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। यति गरिदिनु भने म अझ अझ रोचक रोचक भिडियोहरू लिएर अवश्य आउनेछु भन्दै हाम्रो च्यानललाई माया गरिदिनु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको क्लासबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।